नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज पाहुनासँग कुराकानी गर्न लागेको छु केही दिन पछाडि। आज म यति विशिष्ट व्यक्तित्व हुनुहुन्छ मेरो छेउमा, उहाँकै मुखारविन्दबाट हामी बिस्तारै क्रमशः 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 गरेर उहाँको परिचय हामी खोल्दै जानेछौँ। म उहाँको कुरा बढी परिभाषा गर्न चाहन्न। उहाँ लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, कथाकार हुनुहुन्छ। उहाँ वीरेन्द्र थोक्लिहाङ्, वीरेनजी भनेर हामी चिन्छौँ। यस्तो व्यक्तित्व मेरो छेउमा आउनुभएको छ। म सौभाग्यले उहाँसँग कुरा गर्ने अवसर पाएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ।
नमस्कार स्वामीज्यू, प्रणाम।
वीरेनजी, अब हजुरले चाहिँ अब म हजुरको प्रारम्भिक चरणको बाल्यकालदेखि लिएर अहिलेसम्मका गतिविधि सर्टकटमा हजुरले दर्शक सामु अलिकति थोरै अवगत गराइदिनुहोस् न हजुर।
धन्यवाद स्वामीज्यू। नमस्कार, मेरो नाम वीरेन्द्र थोक्लिहाङ्। मेरो जन्म चाहिँ पाँचथर जिल्ला, अहिले फालेलुङ गाउँपालिका वार्ड नम्बर 2, पहिले त्यसलाई 13 भनिन्थ्यो। त्यहाँ आजभन्दा अगाडि 2028 साल माघ 14 गतेको दिन मेरो जन्म भएको थियो र म त्यहाँ थोक्लिहाङ् परिवारमा मेरो जन्म भएको हो र त्यहाँ पहिले हामी चलामसिंह थोक्लिहाङका सन्तानहरू त्यहाँ रहेका छौँ र मेरा कुप्रेबा लाखमान थोक्लिहाङ् हुनुहुन्थ्यो, त्यस्तै गरेर हर्कसिंह थोक्लिहाङ्, मेरो बुबा जङ्गप्रसाद थोक्लिहाङ् र म वीरेन्द्र थोक्लिहाङ्। र पछाडि म 2042 सालतिर झापाको झिलझिलेमा आएर स्थायी बसोबास गर्न थाले पनि मेरो जन्मथलो पाँचथर हो र अहिले पनि मेरा दाजुभाइहरू, काका बडाबाहरू उहाँ नै हुनुहुन्छ।
ठिक छ। अब हजुरले चाहिँ जुन त्यहाँ हाम्रो पारिवारिक संरचना, प्राचीनतम उद्गम स्थलका कुराहरू सर्टकटमा हजुरले बताउनु भयो र अब अहिले तपाईँ झिलझिलेमा बस्नुहुन्छ, तपाईँ को कोसँग बस्नुहुन्छ, कसरी तपाईँको पारिवारिक संरचना बनाउँ, त्यो पनि हामी दर्शकलाई परिचय दिउँ न, बायोडाटा।
हजुर। म अहिले एक श्रीमती, दुई छोरा, दुई छोरी र म झिलझिलेमा बसेका छौँ। मेरो 2065 सालमा ताप्लेजुङ जिल्लाको आङखोप बस्ने प्रभा किरण राईसँग शुभ विवाह भयो र अहिले मसँग दुई छोरा र दुई छोरी सन्तान छौँ हामी र त्यसरी हामी झिलझिलेमा रहेका छौँ।
त्यहाँ बसोबासो गर्दै हुनुहुन्छ।
हजुर
ल ठिक छ। अब हजुर त एउटा चाहिँ नि अब सिधै म कुरा त्यहीँ पुऱ्याउन चाहन्छु, किनभने मलाई एकदम खसखस पनि लागिरहेको छ। हजुरको बारेमा कहिले चर्चा गरौँ, कहिले भेटौँ, कहिले गरौँ, यस्तो व्यक्तित्व छुट्नुहुन्छ भनेर। मेरा छेउमा एउटा चाहिँ नि यस्तो फाल्गुनन्द लिङ्देन भनेको त एउटा राष्ट्रिय विभूति हुनुहुन्छ, अद्वितीय महापुरुष हुनुहुन्छ। एउटा लिम्बू परिवारमा जन्मेर पनि उहाँले एउटा ऋषिको कुलको काम गर्नुभएको छ, संसारभरलाई आँखा देखाउनु भएको छ। त्यस्तो व्यक्तित्वको विषयवस्तुलाई आधार बनाएर हजुरले चाहिँ नि यो लेख्नु भएको छ, एउटा आख्यान हो वा कृति हो, कुन हो, के हो, यो विषयमा हजुरले यो कृति देख्दै गर्दा अब यहाँ दर्शक पनि छक्क पर्ने खालको कृति लेख्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ नै हो यो बनाउने चिज। र उहाँका मुखारविन्दबाट नि यो कृतिको बारेमा अलिकति चिरफार गरौँ न त, के हो यो?
हजुर। यो कृति लेख्नका पछाडि धेरैवटा कारणहरू छन्। जब यो विश्वव्यापी रूपमा कोरोना आयो, कोरोना चाहिँ विश्वव्यापी रूपमा छाए पछाडि एक प्रकार विश्वका सम्पूर्ण घटनाहरू, दुर्घटनाहरू, मान्छेहरूको मृत्युहरू, मान्छेले मृत्युवरण गरेका अवस्थाहरू देखेर र विभिन्न तपाईँको सरकारले लकडाउन पनि लगायो। त्यो अवस्थामा, त्यो फुर्सदिलो अवस्थामा मैले पनि केही धार्मिक पुस्तकहरू पढेँ, किनभने त्योभन्दा अगाडि अब कोरोनाबाट बच्ने एउटै मात्रै उपाय के छ त भनेर खोजी, अनुसन्धान, सोधखोज गर्दा मिडियाहरूमा हेर्दा मेडिटेसन नै हो, योग, ध्यान र एक्सर्साइज नै हो भन्ने खालको कुरा रह्यो। त्यस पछाडि मैले मेडिटेसनमा ध्यान दिएँ र आफ्नो मनलाई शान्त पार्न, मनोबल उच्च बनाउनको लागि विभिन्न किसिमका धार्मिक पुस्तकहरू, प्राप्त भएका धार्मिक पुस्तकहरू पढेँ र युट्युबहरू हेरेँ। यसरी मैले समयहरू बिताउँदै जाँदा, पढ्दै जाँदा पढ्दै जाँदा अब विभिन्न महापुरुषहरूका कृतिहरू पढ्दै जाँदा महागुरु फाल्गुनन्दको पनि केही पुस्तकहरू मैले त्यतिखेर पढ्ने मौका पाएँ। र सानो सानो आकारमा लेखिएका महागुरु फाल्गुनन्दको पुस्तकहरू अपूर्ण लाग्यो र उहाँको पुस्तक पढिसकेपछि उहाँ चाहिँ ज्यादै एउटा उचाइको व्यक्तित्व, एकजना भगवान नै हुनुहुन्छ भन्ने मैले महसुस गरेँ। जसरी एउटा जिसस क्राइस्ट हुनुहुन्छ, जसरी गौतम बुद्ध हुनुहुन्छ, उहाँहरूकै हाराहारीमा महागुरुलाई मैले देखे पछाडि मैले चुप्प लागेर रहन सकिनँ। अब उहाँलाई कसरी चाहिँ विश्वमा साक्षात्कार गराउने भन्दा अब लेखेरै गर्नुपर्छ भन्ने खालको मेरो एउटा सोच आयो। त्यस पछाडि मैले उहाँको एउटा जीवनीहरू कलेक्सन गरेँ, विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता लिएँ, प्राप्त सामग्रीहरू पढेँ, विभिन्न स्थलहरूमा गएर भ्रमण गरेँ र मैले सुरुमा उहाँको चाहिँ एउटा जीवनी जस्तो एउटा बृहत् पुस्तक तयार पारेँ र पछाडि त्यसलाई जीवनी भन्दा पनि अलिकति साहित्यको रस रागहरू लाएर जीवनीपरक उपन्यास आख्यान बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो सोच आयो र सोही अनुसार यो फाल्गुनन्द भन्ने एउटा आख्यान तयार भएको छ स्वामीज्यू।
हजुर, यो बडा गजबको पुस्तक बनाउनु भएछ। स्वामीजीले त अब यस्तो किताब निकाल्ने अवसरै पाउनु भएन, त्यो बेला त्यस्तो स्थिति पनि थिएन। त्यति बेला यस्तो कृति लेख्न सक्ने क्षमता निकाल्नको लागि हरेक कुरा साधनहरू चाहिन्थ्यो। उहाँ पूर्वीय दर्शनको एउटा अध्येता नै हुनुहुन्थ्यो। उहाँले धेरै पृथ्वी नाप्नुभयो, धेरै शिष्यहरू उत्पादन गर्नुभयो। यस्तो महापुरुषको विषयमा लेख्न पाउनु हजुरको पनि सौभाग्य गतिलै हो र हामीले पनि हजुरसँग भेटेर यति कुरा गर्न पाउनु हामी पनि गौरवान्वित भएका छौँ। यति राम्रो काम गर्नुभएको छ, हजुरलाई बधाई छ। यो संसारभरि रहेका स्रष्टा सर्जक र अहिले हाम्रा अगाडि रहेका चाहिँ हाम्रा जति श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने एउटा वीरेन्द्र थोक्लिहाङ् भन्ने व्यक्तित्व मात्रै नभएर एउटा ऐतिहासिक लेखक को रूपमा पनि उहाँलाई दिनुपर्छ र यस्ता खालका कृतिहरू हजुरले अरू पनि फाल्गुनन्दकै विषयमा अरू भागमा पनि लेख्नुपर्छ र हजुरले लेखेका कृतिबाट कति मान्छेहरूले समालोचना, समीक्षा, यसका चाहिँ पाठक प्रतिक्रियाहरू दिनुहुन्छ, तिनीहरूलाई सङ्ग्रह गरेर फेरि अर्को अर्को एडिसन पनि निकाल्नुपर्छ भन्ने कुरा पनि म भन्न चाहन्छु म त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट। र अब यहाँ फेरि पनि हजुरका अरू कृतिहरू पनि मैले देखिरहेको छु। युद्धमा मारिएकी लुङ्गा बहिनीको चिठी बनेको छ। यो विषयमा र यहाँ अर्को कृति पनि छ हजुरको, लेखेबाजी गरौँ, यदि उसको भविष्य बन्छ भने भनेर एउटा नाटक सङ्ग्रह पनि छ। यी दुई कृतिका विषयमा पनि कसरी आयो, कुन जेठो कुन कान्छो र यसमा के के छ, यो पनि हजुरले चिरफार गरौँ न त अब।
पहिले म यो युद्धमा मारिएकी लुगा बहिनीको चिठी कविता सङ्ग्रहको बारेमा बोल्छु। यो गृहयुद्ध ताका, देशमा माओवादी र सरकारबीच भएको गृहयुद्ध ताका मेरो ताप्लेजुङ आङखोप तत्काल 8 मा मेरो मामा हुनुहुन्छ सेलिङ, उहाँको छोरी महेश्वर सेलिङको छोरी ठुली छोरी चाहिँ माओवादी छापामार भएर लगिएको थियो भनौँ, अब गएकी थिइन् भन्दा पनि लगिएको थियो। र उहाँको चाहिँ ताप्लेजुङको सानथाक्रामा भिडन्त हुँदाखेरि उनको चाहिँ त्यहाँ देहान्त भयो, शहादत प्राप्त गरिन् यता राजनीति भाषामा भन्दाखेरि। र उहाँको सम्झनामा, उहाँले लडेको युद्धको सम्झनामा, उहाँको सम्झनामा र उहाँले नै समर्पित गरेर यहाँ मैले भित्र राखेको पनि छु। सम्झना सेलिङ, उहाँको पार्टी नाम क्रान्ति थियो, उहाँलाई समर्पण गर्दै उहाँको सम्झनामा यो कविता सङ्ग्रह मैले तयार पारेँ। र त्यतिखेर देशले भोगेका, माटोले भोगेका र यहाँका जनताले भोगेका भोगाइहरूलाई कवितात्मक रूपमा यस कविता सङ्ग्रहमा सङ्ग्रहित गरेको छु।
हजुर।
अब यो अर्को नाटक सङ्ग्रह यदि उसको भविष्य बन्छ भन्ने नाटक चाहिँ अब यसमा चाहिँ अब अहिले नाटक यो तिनवटा मात्रै नाटकहरू यहाँनिर सङ्ग्रह गरिएका छन्। नाटकहरू धेरै भए पनि तिनवटा मात्रै सङ्ग्रह गरिएको छन्। र यो विशेष यो यदि उसको भविष्य बन्छ भन्ने शीर्षकको नाटक चाहिँ कसरी लेखियो भने एक ताका तपाईँको 47, 48 सालतिर नेपालबाट धेरैभन्दा धेरै हङकङतिर, विशेष गरेर हङकङतिर चाहिँ पलायन हुने एउटा परिपाटी चलेको थियो। त्यति बेला धेरै हाम्रा युवा युवतीहरू हङकङ जानुभएको छ र यतिखेर त्यसरी अब विदेश नजाने भन्दा भन्दै पनि, अब विदेश नजाउँ भन्दा भन्दै पनि घरै बिचमा पनि अब श्रीमान श्रीमती बिच पनि अब विचार नमिली नमिली कोही विदेश जाने, कोही देशकै माया गर्ने अवस्था रहेको थियो। र त्यही विषयवस्तुलाई लेखेर यो चाहिँ मैले यदि उसको भविष्य बन्छ भन्ने नाटक तयार परेको थिएँ। यो चाहिँ क्षेत्रीय प्रसारण रेडियो नेपाल क्षेत्रीय प्रसारण धनकुटाबाट प्रसारित पनि भएको थियो। र त्यस्तै गरेर यहाँ अर्को एउटा नाटक छ welcome to AIDS. यो चाहिँ तपाईँको एक समय एड्स रोग निकै सन्तासको रूपमा देशमा आएको थियो र धेरै मान्छेहरू डराउनु पर्ने अवस्था आएको थियो। र त्यो अवस्थामा पनि एकातिर मान्छेहरू चाहिँ अब डराउने, एड्ससँग डराउने थिए भने अर्कोतिर ए अब एड्स लाग्यो भने मरिन्छ, नलाग्यो भने मरिन्छ, के छ र भनेर चाहिँ व्यवस्था गरी त्यही किसिमको जीवनशैली अप्नाएर जाने दुई खालको चरित्रहरू थियो। तिनीहरूले चित्रण गरेर यो welcome to AIDS नाटक तयार पारिएको छ। र यो चाहिँ पूर्वाञ्चल नाट्य महोत्सव धनकुटामा यो मञ्चन पनि भएको थियो। पहिले धनकुटामा मैले 2052 साल जस्तो लाग्छ, साल मैले बिर्सेँ, मञ्चन पनि भएको हो।
मञ्चन पनि भइसकेको छ।
र अर्को तुइन्छन् यसरी क्रान्तिका सपनाहरू भन्ने चाहिँ अब माओवादी पार्टीले एक किसिमको सपना बेचेर बाँडेर देशमा जनताहरूलाई युद्धमा होमेको थियो र पछाडि अब के कारणले हो त्यो अर्कै कुरा हो, पछाडि ती सपनाहरू चाहिँ पुरा हुन सकेनन् र ती सपनाहरू तुहेर गए। जनताले देखेका सपना, नेताहरूले देखाएको सपना, तत्कालीन माओवादी नेताहरूले देखाएको सपना र जनताले देखेको सपनाहरू चाहिँ बिचमै चकनाचुर भएको, तुहिएको अवस्थालाई चाहिँ यस नाटकमा नाटकीकृत गरिएको छ। स्वामीजी,
हो, अब यी तीनवटा कृति ठुला साना भएर पनि कुरामा त एकभन्दा अर्को, अर्कोभन्दा अर्को एकदमै ओजस्वी कृतिहरू लेख्नु भएको रहेछ। अब यी कति गहकिला कृतिहरू हुन् भन्ने कुरो दर्शकले अघि मूल्याङ्कन गरिसक्नु भएको छ हजुरले कुरा गर्दा गर्दै। यहाँ त संसारभरिका चाहिँ स्रष्टा, कवि, लेखक, सर्जकहरूले नापिरहनु भएको छ र त्यसले गर्दा म के भन्न चाहन्छु भने यस्ता रचना लेख्ने एउटा रचनाकार यहाँ पुस्तकालयमा आइरहँदाखेरि हजुरले चाहिँ नि अब यो पुस्तकालयलाई धेरै पुरा गम्भीर रूपमा अध्ययन गर्ने अवसर त पाउनु भएको छैन, एक दुईपटक आउनु भएको छ र पनि यो पुस्तकालयलाई चाहिँ हजुरले कसरी भन्नुहुन्छ? यहाँ चाहिँ यति पुस्तकहरू छन्, वरिपरि पुस्तकै पुस्तक छन्, जहाँ चाहिँ हामी पुस्तकालयमा बसेका छौँ, 50-60 हजार पुस्तकहरू यो पुस्तकालयमा छन्। त्रिफला राष्ट्रिय पुस्तकालय प्रदेश नम्बर 1 को महत्त्वपूर्ण पुस्तकालय भनेर भनिन्छ। मैले गणेश बहादुर प्रसाईका कुरा पनि कहिल्यै सुनाएको थिएँ तपाईँलाई। त्यस्तै चाहिँ नि हाम्रो गोविन्दराज भट्टराई हुनुहुन्छ। गोविन्दराज भट्टराईज्यूले चाहिँ यहाँ माथि अतिथि आवास बनाएर जर्मन, जापान, चाइना, बेलायत संसारका चाहिँ स्रष्टा, कवि, लेखक, सर्जकलाई निःशुल्क रूपमा एक रात भए पनि निःशुल्क सेवा दिन पाए हुन्थ्यो पर्यटकहरूलाई, अध्ययन अध्येताहरूलाई भन्ने खालको कुरा गर्नुभएको छ। अरू यो पुस्तकालयभित्र रहेका पुस्तक अनि हामी अनि सञ्चालकगणलाई एउटा सुझाव सल्लाह र यसलाई चाहिँ अनन्तकालसम्म बचाउनलाई के कसो गर्नुपर्छ होला, तपाईँ राइटरको तर्फबाट, लेखकको तर्फबाट अलिकति केही दर्शकलाई चाहिँ प्रष्ट बनाइदिनुहोस् न हजुर।
पहिलो कुरो त आज म यो त्रिफला राष्ट्रिय पुस्तकालयमा आइपुग्ने एउटा सौभाग्य प्राप्त भयो। मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ, म हर्ष विभोर छु। यो मेरो लागि एउटा स्वर्ग जस्तै आनन्दित स्थल हो र यो चाहिँ पुस्तकालय भन्दा पनि बढी एउटा विद्याको मन्दिर हो भन्ने मलाई लागेको छ। र यहाँ रहेका पुस्तकहरूमा सरस्वती आँखा डुलाउँदा हामीले यो यहाँ चाहिँ आउनै पर्ने, हामीले यो आउनै पर्ने ठाउँ हो र यहाँ हामीले आएर पढ्नै पर्ने ठाउँ हो भन्ने मलाई लागेको छ एउटा कुरा। त्योभन्दा पनि पहिलो कुरा चाहिँ अघि पनि हामीले बाल्यकालको कुरा गऱ्यौँ। जब म मेरो गाउँमा 5 थरको 1-3 रहँदा नागपञ्चमीमा टाँसिने नाकमा चाहिँ फलाहारी, प्रेम प्रकाश फलाहारी भनेर लेखिएको नाकको नक्साहरू हाम्रा भित्तामा टाँसिएका थिए। त्यतिखेर मलाई यो प्रेम प्रकाश फलाहारी चाहिँ अब कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर मैले आफूभन्दा अलिकति जान्ने बुझ्नेलाई सोद्धाखेरि उहाँ चाहिँ अब यस्तो एउटा साधु सन्त हुनुहुन्छ, उहाँ अन्न खानुहुन्न, त्यही भएर फलाहारी भनिएको भनेर त्यहाँ मैले आफूभन्दा जान्ने बुझ्नेबाट सुनेको थिएँ। त्यतिखेरदेखि नै मैले यो प्रेम प्रकाश फलाहारी चाहिँ मैले एउटा आदर्श पात्रको रूपमा सम्झेको थिएँ। मैले भेटेको थिइनँ, बिचमा भेट्ने सौभाग्य धेरै ढिलो मात्रै प्राप्त भयो। अब यो महत्त्वपूर्ण कुरो ढिलो पाइने एउटा कारणले पनि होला। र प्रेम प्रकाश फलाहारी साथसाथै उहाँको एउटा यो अब कृति, उहाँको एउटा योगदान, उहाँको एउटा सिङ्गो योगदानको यो पुस्तकालय चाहिँ मलाई अत्यन्तै राम्रो लागेको छ। र यसमा यो पुस्तकालयमा सबैजना आउँ, सबैले यहाँ आएर अध्ययन गरौँ। यहाँ धेरै महत्त्वपूर्ण पुस्तकहरू रहेछन्, मैले सरसर्ती हेरिसकेँ। यहाँ पढ्नै पर्ने पुस्तकहरू छन् र यहाँ हामीले आउनै पनि पर्छ र हामीले यहाँनिर सकेको सहयोगहरू पनि गर्नुपर्छ, किनभने एकदम कहीँबाट सहयोग प्राप्त नभइकन आफ्नै किसिमले, आफ्नै बलबुत्ताले, आफ्नै तरिकाले चाहिँ स्वामीजीले चलाइराख्नु भएको मैले बुझेको छु। र यो पुस्तकालय चाहिँ अब धेरै नै राम्रो छ, धेरै नै राम्रो छ र यहाँ म पनि आइरहने छु र हामी सबै यहाँ आउनुपर्छ, पढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
ठिक छ। हजुरले चाहिँ नि अब पुरानो कुरा पनि सुनाउनु भयो, आफूलाई अध्ययन गर्ने क्रममा अथवा यसो घरमा पूर्वीय संस्कृति अन्तर्गत चाहिँ नि पर्व चाडपर्वमा नाग टाँसिएको प्रसङ्गबाट उठान गर्नुभयो। मलाई भेट्ने चाहना भावना राख्नु भएको रहेछ, खुसी लाग्यो। र मैले पनि त्यो के छ भने बनारसमा मात्रै छापिन्थ्यो। त्यो नागको कुरा गर्दै गर्दा म अलिकति प्रश्न पार्नै पर्ने भयो कि बनारसमा मात्रै नाग छापिन्थ्यो, नेपालमा नाग छापिँदैन थियो यो कुरा।
हजुर
अनि मैले चाहिँ नि देश यात्रा गरेँ, 2-3 पटक पैदल यात्रा गरेँ। नेपालका 75 थिए, अहिले त 77 भए, ती सबै जिल्लाहरू 2-3 पटक पैदल यात्रा गरिसकेँ। अब त्यति बेर चाहिँ नि हेर्दै गर्दा बुझ्दै गर्दा धेरै कुराहरू, धेरै सन्त साधु योगी त्यागी सन्त महात्माहरूसँग मेरो परिचय त भयो। साथसाथै मैले पूर्वीय संस्कृतिलाई पनि थोरै अध्ययन गर्ने अवसर पनि पाएँ। र यो नागको प्रसङ्गमा चाहिँ के भयो भने मेरो दुर्व्यसनको विरुद्ध अभियान थियो। चुरोट, बिँडी, खैनी, गाँजा, भाङ, चरेस, मेन्डेस, कोकिन, हेरोइन, कानी, स्म्याक, जाँड, रक्सी, उस्की, ब्रान्डी, तास, जुवा, वेश्यावृत्ति कुलतहरू हुन्। यिनीहरूले चाहिँ नि समाप्तलाई समाप्त बनाउँछ, सखाप बनाउँछ समाजलाई भन्ने एउटा सिद्धान्तलाई लिएर चाहिँ मैले प्रचार प्रसारको माध्यम फेरि नाग पनि छाप्ने दुईवटा काम भयो नि, यता प्रचार पनि भयो, यता नाग पनि भयो।
हजुर हजुर
नाग त टाँसिनै पऱ्यो, अरू पर्चा भए च्यातेर फ्याँकिदिन्छन्, नाग त च्यातेर फ्याँक्दैन नि त, सम्मानपूर्वक राखिने हुनाले मैले नागमा लेखेको थिएँ।
हो हो हो
र त्यो नागमा लेखेर मैले धन्य गरेछु। आज तपाईँ जस्तो मान्छे चर्चा गर्दै आउनुभयो, कमसेकम ख्याल गर्नुभएको रहेछ। ती नाग अहिले पनि सकिएका छैनन्। मैले अहिले त छाप्न छोडेँ, तर त्यतिखेर छापिएका नाग अहिले पनि यता कता काहीँ काहीँ भेटिने गर्दछन्। र यो काम एउटा भयो। अर्को कुरा के छ भने मैले हिमाली यात्रा गरेँ, माई पोखरी, जोर पोखरी, सिद्ध पोखरी, हंसक पोखरी, काल पोखरी, भैरव पोखरी, तिम्मु पोखरी, गणेश पोखरी, मार्ग पोखरी, थाङमा पोखरी, ब्याज पोखरी, गुफा पोखरी, सभा पोखरी, 32वटा पोखरीहरू मैले यात्रा गरेँ, सबै मलाई कण्ठस्थै छ। ती यात्रा गर्दै गर्दा मैले त्यस्ता चिजहरू बाँड्दै बाँड्दै हिँड्थेँ। नागपञ्चमी आउनु कहाँ छ, पछि नागपञ्चमी टाँस्नुहोस् है भनेर मैले त्यो दिन्थेँ क्या, त्यसरी दिन्थेँ। र ती चिजहरू चाहिँ अहिले पनि मान्छेले यति ऐतिहासिक रूपमा महत्ता दिइरहेका छन् त्यो कुरा। र यो पुस्तकालयको प्रसङ्गमा हजुरले त्यो भन्नुभयो, पाठकहरूलाई हजुरले सल्लाह दिनुभएको छ, आउनुपर्छ, आउनै ठाउँ हो भनेर, त्यो ठिक छ। त्यो त सबैले भन्नुहुन्छ, पुस्तक चाहिँ एउटा विद्याको भण्डार हो, विद्याको मन्दिर हो, अब ज्ञानको भण्डार हो भनेर सबैले भन्नुहुन्छ, त्यस्तै हो यो चाहिँ। र अब अहिले राज्यमा, समाजमा, देशमा हामी त लेखनमा छौँ, अब पुस्तकहरू प्रकाशन गर्नेमा छौँ, लेख्नेमा छौँ। हामी चाहिँ अझै पनि यसमा ज्ञानका भोका नै छौँ र यसका काम पनि गरिरहेका छौँ। र यो अहिले देशमा विदेशमा तपाईँले अहिलेसम्म अध्ययन गर्दै गर्दा साहित्यिक गतिविधिमा हजुरले प्रभाव परेको कुरा के थियो र कसरी लेखनको सुरु गर्नुभयो, क कहाँबाट चिन्नुभयो र कहाँबाट तपाईँको यो लेख्ने प्रेरणा जागो, कसलाई प्रेरणाको स्रोत मान्नुहुन्छ, यो पनि अलिकति दर्शकलाई प्रश्न दिउँ कि क्या हो?
पढाइ चाहिँ मेरो 5 थर 1 3कै गाउँदेखि माथि जरिङ्गे भन्ने ठाउँमा, जिम्हा भन्ने ठाउँमा सिद्धेश्वरी प्रावि भन्ने विद्यालय थियो। त्यहाँनिर मैले आफ्नै काका राजेन्द्र प्रसाद थोक्लिहाङ्ले मलाई अक्षर चिनाउनु भयो। हरिप्रसाद मिश्र पनि सर हुनुहुन्थ्यो, उहाँको साथ लागेर स्कुल जाने आउने, उहाँकै अघि अघि जाने, उहाँकै पछि पछि आउने गरेर पढाइ सुरु गरेँ। मेरो प्रारम्भिक पढाइ चाहिँ जिम्हा सिद्धेश्वरी प्रावि जिम्हाबाटै भएको हो। लेखन भन्ने कुरा चाहिँ के रह्यो भने त्यो मैले नेपाली पाठ्य पुस्तक पढ्दा लामो स्वामीजीको जस्तो लामो दारी जुङ्गा पालेको चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलको कविता थियो। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताहरू पनि थिए। अनि ती फोटोसहित कविता लेखिएको देख्दा चाहिँ ती कविता त त्यसै पनि राम्रै थिए। अनि मलाई पनि भित्रैदेखि यसरी चाहिँ कविता लेखेर फोटोसहित पाठ्यपुस्तकमा किताबमा निकाल्न पाए त कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। र त्यति बेलैदेखि मलाई विशेष गरेर कविता साहित्यमा अलिकति मलाई त्यतापट्टि झुकाव भयो। र अब पछाडि चाहिँ अब विभिन्न विद्यालय स्तरीय कविता गोष्ठीहरूमा भाग लिँदै, अन्य साथीहरू साहित्यकार साथीहरूको किताबहरू पढ्दै, साहित्यिक कार्यक्रममा भाग लिँदै लेख्दै लेख्दै गयो। पछि पछि चाहिँ के भयो भने लेख्ने कुरा चाहिँ एक किसिमको एउटा आदत जस्तै भयो। कुनै दिन केही नलेखी बस्दाखेरि आज केही नै गरेको छैन कि क्या जस्तो खालको अनुभव हुँदै हुँदै गयो। लेख्न त अब सिक्ने क्रममा धेरै लेखियो, प्रकाशनहरू चाहिँ 5-7 वटा भएका छन्। र विशेष गरेर पछिल्लो समयमा चाहिँ आउँदाखेरि अब साहित्य चाहिँ एउटा अपरिहार्य कुरा हो भन्ने कुरा लाग्यो। र यसबाट चाहिँ अब पुस्तक, साहित्य मात्रै नभएर पुस्तक एउटा असल साथी हो, यसबाट धेरै ज्ञान गुणका कुराहरू लिन सकिन्छ र दिन पनि सकिन्छ भन्ने लाग्यो। अब त्यसमा साहित्य अलिकति रसिला हुन्छन्, पढ्न सजिला हुन्छन् भन्ने हिसाब किताबले साहित्यमा कलम पनि चलाइयो। तर अब अहिले दुःखको कुरो, अब स्वामीजीले कुरा निकाल्दै हुँदाखेरि अब पठन संस्कृति अलिक समाप्त हुँदै गएको छ। अहिले अब धेरैजसो मान्छेहरू अब तपाईँको डिजिटल माध्यमबाट होइन, विद्युतीय सामग्रीहरू पढ्ने, हेर्ने, उतै रमाउने कुराहरू भएका छन्। पढ्ने कुराहरू अलिक छुट्या छ, तर पढ्ने बानी चाहिँ छुटाउनु हुँदैन। पढ्न सकिएन भने संसारमा केही पनि गर्न सकिँदैन। र राम्रा राम्रा पुस्तकहरू संसारमा छन्, राम्रा राम्रा पुस्तकहरू एउटै मात्रै मजाले पढ्न सकियो भने जीवनमा धेरै प्रगतिहरू हुन सकिन्छ भन्ने मलाई लाग्छ।
गर्न सकिन्छ। हजुर अब एउटा कवि हुनुहुन्छ, अनि छोटो कविता कतै त्यस्तो कण्ठस्थ भएको कुनै छ? यहाँ हुन त कृति पनि छँदैछ, छोटो छ भने हाम्रो समय त सिद्धिसकेको छ, र पनि एउटा अलिकति प्रस्काउन, किनभने कविको धर्म हो नि त यो त।
ठिकै छ, मैले ठ्याक्कै दिमागमा छैन, यहाँ मैले देखेँ। यही युद्धमा मारिएकी लुगा बहिनीको कविता सङ्ग्रहको त्यही शीर्षक कविताबाट एउटा छोटो। लुगा दाई देब्रे हातले थाल उचालेर चङ्खो हुँदै चारैतिर पल्यापुलुक हेरेर खोजिएको चामल मागेको तिहुनसँग म भात खाइरहेकी थिएँ। अचानक भयानक आवाजसँगै छाती चस्सो दुख्यो। थाल एकातिर र म अर्कोतिर पल्टेँ। लुगा दाई, म यसरी युद्धमा मारिएँ।
वाह, कस्तो डेन्जर लेख्नु भएको छ यो युद्धमा मारिएको शीर्षककै अन्तर्गतको बताउनु भयो।
हजुर,
अत्यन्तै हजुरको चोटिला, रसिला, सरल, सरस र सहज किसिमका रचनाहरू लेख्ने वीरेन्द्र थोक्लिहाङसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँले आफ्नो प्रारम्भिक चरणदेखि यहाँसम्मका कुराहरू सरल ढङ्गले सहज तरिकाले गर्नुभयो। उहाँ एउटा सन्त जीवन पनि बिताइरहनु भएको छ, एउटा शाकाहारी जीवन बिताइरहनु भएको छ, एउटा सन्तको रूपमा, किन सन्तकै विषयमा उहाँले लेख्नु भएको छ भने उहाँ त्यसै सोलिड सन्त भइसक्नु भएको छ। यस्ता व्यक्तित्वसँग एकैछिन भए पनि कुराकानी गर्न पाउँदा म गौरवान्वित भएको छु। र म दर्शकहरूलाई के छ भने यो जाँदा जाँदै हजुरले यसो सुनाउनु पर्ने, भन्नुपर्ने केही छुटेको छ कि यो त भन्न हुन्थ्यो जस्तो लागेको छ भने एक शब्दमा।
भन्ने कुरा भन्दा पनि सबैभन्दा पहिले यस त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष स्वामी फलारी स्वामीज्यूलाई म आजको यो कार्यक्रममा न्यानो आतिथ्यसहित दुई शब्द राख्ने एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यहाँ प्राविधिक रूपमा सहयोग गर्नुहुने बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले भन्ने कुरा त अब धेरै नै छन्, तर पनि अब संक्षिप्तमा भन्नुपर्दा मैले कहीँ कतै पढेको छु, मान्छेले तिनवटा काम गर्छ, धर्म, पाप र कर्म, तिन चिज हुन्छ। मान्छे मरेर जाँदा पाप र धर्म सँगै लिएर जान्छ र उसले गरेको कर्म चाहिँ कृतिको रूपमा संसारमा रहन्छ। त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई म राम्रो काम गरौँ, सकेसम्म एउटा कृति राखेर जाउँ, अब खाने र बाँच्ने मात्रै नभएर जीवन उपयोगी काम पनि गरेर जाउँ भन्दै म यहाँ सम्पूर्णलाई यो अनुरोध गर्दै मेरो यो फाल्गुनन्द पुस्तकलाई एकपटक अध्ययन गरेर प्रतिक्रियाहरू पनि दिनुहुन पनि अनुरोध गर्दछु।
राम्रो, धेरै राम्रो। यो कुरो भन्नै पर्थ्यो, हजुरले सही कुरा भन्नुभयो। र हामी दर्शकहरूसँग पनि अब विस्तारमा बिदा लिइरहेका छौँ कि आज यो हामीले गरेका कुराहरू, हाम्रा छलफलहरू, उहाँका कृतिका विषयमा, उहाँको व्यक्तिगत परिचयको प्रसङ्गमा, पुस्तकालयको सन्दर्भमा हामीले जति पनि कुराकानी गऱ्यौँ, तपाईँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, हेर्नुहुन्छ र तपाईँहरूले हामीलाई सल्लाह, सुझाव, सद्भाव र हामीलाई चाहिँ अझै माथि चढ्ने, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जाने खालका कुराहरू हामीलाई तपाईँहरूले सहयोग त्यसमा लेख्नुहोस् र कमेन्ट, सब्सक्राइब र सेयर गरेर हामीलाई चाहिँ अझै अगाडि बढ्ने प्रेरणा जगाउनुहोस् भन्ने कामनाका साथ हामी दुवैजना यहाँबाट हात जोडेर दर्शकबाट बिदा लिन चाहन्छौँ।
हस्, प्रणाम।
धन्यवाद।